यो कार्यदलहरूलाई सांगठनिक एकीकरणका निम्ति रिपोर्ट प्रस्तुत गर्न हामीले श्रावणको मसान्तसम्मको अवधि दिएका थियौँ। अहिलेसम्म पनि कतिपय कार्यदलहरूले आफ्नो रिपोर्ट प्रस्तुत नगरेको सन्दर्भमा अन्तिम पटकका लागि यही भाद्र 7 गतेसम्म रिपोर्टहरू बुझाउन हामीले निर्देशन दिने निर्णय गरेका छौँ। त्यसो गर्दा जहाँ त्यहाँ निर्णय भइसकेको छ त्यो निर्णय अनुसार दिने, जहाँ निर्णय नभएर जुन अवस्थामा 7 गतेसम्म आइपुग्छ त्यही बुझाइदिने, तर 7 गतेसम्म प्रतिवेदन अनिवार्य रूपमा आइपुग्नुपर्ने निर्णय गरिएको छ। त्यही कारणले गर्दाखेरि हामीले प्रस्तावित जो स्थायी समितिको बैठक 8 र 9 गते भाद्रमा बस्ने भनेर भनेका थियौँ, त्यसलाई पनि हामीले मिति सारेर भाद्रको 19 र 20 गते स्थायी समितिको बैठक बस्ने निर्णय गरिएको छ। र आजको बैठकको मुख्य एजेन्डा नै सांगठनिक एकीकरणको प्रक्रियालाई अगाडि बढाउने भन्ने भएकोले यही बारेमा हामीले निर्णय गरेका छौँ। अब त्यस पछाडि मात्र छलफल।
सर, विवादित जिल्लाहरूको कुरा छ नि त्यो।
अरू विवादित
विवादित जिल्ला भन्नेमै हामी प्रवेश गरेका छैनौँ। सबै कार्यदलले रिपोर्ट दिनुहोस्। मुख्यतः अझ यो पार्टी कमिटीहरूको 7वटा प्रदेशका कार्यदलहरूले रिपोर्ट दिइसकेको स्थिति छैन अहिलेसम्म। मुख्यतः अब दुईटा प्रदेशबाट त आएकै छैन, अरू प्रदेशबाट पनि कतिपयबाट पूर्ण छैन। त्यस कारणले गर्दाखेरि प्रदेशको पार्टी कमिटीहरूको नै प्रतिवेदन नआइसकेको सन्दर्भमा हामीले त्यसबारेमा निर्णय गर्न सक्ने गरी छलफलै गर्न मिलेन। त्यसैले त्यो रिपोर्टको माग गरेका छौँ।
कुन कुनबाट आयो, कुन कुनबाट आएन त्यो चाहिँ बताउनु।
रिपोर्ट चाहिँ अहिलेसम्म 1 र 2बाट आएकै छैन, अरू प्रदेशहरूबाट सामान्यता आएको छ। तर पनि अब जस्तो कतिपय ठाउँबाट प्रदेश कमिटी, जिल्ला कमिटीहरूको सूची आएको छैन, सङ्ख्या त्यति बनाउने भइयो, सहमति भयो भन्ने आएको छ। कतिपयबाट चाहिँ सहमति भएको छैन, तर यो यो प्रस्तावहरू छन् भनेर प्रस्तावको आएको छ। कतिपयबाट चाहिँ हाम्रो सहमति यो हो भनेर नामसहित पनि आएको छ। अहिले यो अवस्था छ।
हजुर, त्यो जनसङ्गठनहरूको।
जनसङ्गठनको पनि केहीको बुझाइएको छ प्रतिवेदन, तर धेरैको आउन बाँकी छ।